दाइ के छ हालखबर? बोल्नुहोस् न दाइ, के हो? किन के भयो बोल्नुहोस् न।
बोल्दिनँ म तसँग।
किन दाइ?
दाइ भन्ने मुलासँग किन बोल्ने?
ल त्यसो भए ओइ मुकुन्द, के छ हालखबर?
किन नाम काडी?
अनि बोल्नुहोस् न त दाइ, के हो?
आफै आफै कर, तै बोल।
नबोल्ने हो भने दाइ चुनाव आउँदैछ, म भोट हाल्दिनँ नि फेरि, होस गर्नुहोस्। अब त बोल्नुहुन्छ नि होइन? ल भन्नुहोस्, हजुरले के काम गर्नुहुन्छ?
यता कुरा उता लाएर स्वास्नी पाल्ने त हो नि।
स्वास्नी पाल्ने? हजुरको बिहे भइसक्यो र?
मेरो घरबार हुन बाँकी छ।
अनि के स्वास्नी पाल्ने कुरा गर्नुभएको त? लुकीछिपी अरूको स्वास्नी पाल्नुहुन्छ कि क्या हो?
होइन।
अर्काको स्वास्नी पाल्ने बोका काम चाहिँ नगर्नु है दाइ।
फोन गरी गरी बोलाउँछन् क्या।
त्यसो भनेर कहाँ हुन्छ दाइ? हजुर त भविष्यको हुनेवाला नेता हो, फोन गरेर बोलायो भने पनि नजानु होला। महाराज सरलाई जस्तो फसाउला नि फेरि, होस गर्नुहोस्, हो कि होइन?
त्यो त त्यही हो।
अनि हजुरले बिहा नगर्ने?
म भर्खर 39 त भएँ।
भर्खर 39, बेला भएन हजुरको?
अब चाहिँ बल्ल बेला भयो।
त्यही त दाइ, छिटो गर्नु पर्यो क्या अब।
तर अब आजको आजै होइन।
कहाँ आजको आजै गर्नुहोस् भने हो त, सकेसम्म छिटो गर्नुहोस् पो भने हो त। मङ्सिर गइसक्यो, अब आउने वैशाखमा जसरी भए पनि गर्नु पर्यो।
त्यसको तयारी अझै पुगेको छैन।
अब यस्तो बहाना चल्दैन दाइ, वैशाखमा जसरी भए पनि बिहे गर्नु पर्यो। ल वैशाखमा हजुरको बिहे हुने कुरा स्योर भयो है?
स्योर जस्तो भयो।
स्योर जस्तो भयो होइन, अब स्योर भइसक्यो है। अनि बिहेको लागि केटी रेडी छ नि होइन दाइ?
अहिलेसम्म छैन।
छैन। अनि हजुरको गर्लफ्रेन्ड छ भन्ने सुनेको थिएँ त, खै त?
कम्प्युटरमै छन्।
मतलब?
सनी लियोन पनि।
दाइ हजुरको अहिलेसम्म बिहे नहुनुको कारण के हो?
लगन आएन।
एकछिन एकछिन, हजुर को हो?
जैसी बाहुनको छोरो हुँ।
जैसी बाहुनको छोरा हो भने टक्क आफ्नो लगन आफै जुराएर बिहा गरे भए हुन्थ्यो नि दाइ।
हुँदैन।
ए हुँदैन? एकचोटि ट्राई गर्नुहोस् न, हुन्छ कि? दाइ हजुरलाई आफूले पकाएको खाना नमिठो लाग्दैन?
पक्का पनि त्यो नमिठो चाहिँ लाग्छ।
त्यही त, बिहे गर्नुहोस् न, अनि पो मिठो खाना खान पाउनुहुन्छ त स्वास्नीले पकाएको। ल दाइ एकछिन हाम्रो सागर दाइसँग पनि कुरा गरौँ न त।
त्यो को हो र जहिले पनि नाम ल्याउनु उसको यहाँ?
नाम किन नलिने? हजुर एक दिनको पाहुना हुनुहुन्छ मेरो भिडियोमा, उहाँ रेगुलर आउनुहुन्छ। सागर दाइलाई चिन्नुहुन्छ नि होइन?
को हो? कहिले कहिले जन्मे हो तिमीहरूको आमा, कहिले कहिले ब्याए?
चिन्नुहुन्न? कट्टा हान्ने ऱ्यापर, सबलाई हिरा पनि दिनुहुन्छ।
म चिनिसकेको छु।
चिन्नुभयो? ल उहाँले के गर्नुहुन्छ भन्नुहोस् त।
अनि मुख छोड्छ त्यसले।
होइन, आज भोलि दाइ सुध्रिसक्नु भयो, त्यसरी मुख छाडेर बोल्नुहुन्न। दाइ अबदेखि छाडा नबोल्ने भने होइन? खै त अनि के हो यस्तो?
के गरौँ त, पारे यस्तै छ।
ल दाइ, दाइसँग कुरा गर्नुहोस्।
त्यो मुलासँग बोल्दिनँ म।
किन बोल्नुहोस् न, उहाँ रिसाउनुहुन्छ है फेरि।
रिसाएर के हुन्छ मलाई भन त?
छोरा।
ऊ रिसाउनु भयो, दाइ भनेर नमस्कार गर्नुहोस्।
त म दाइजी कसैलाई भन्दै भन्दिनँ होइन।
अब खानेवाला कट्टा बुझिस्?
दाइ नमस्ते।
घर जा।
अनि दाइ हजुरको बसाइ कता हो?
अहिले यो काठमाडौँको घट्टेकुलोमा अब मेरो डेरा छ।
सागर दाइको घर पनि त्यतै त हो नि।
मेरो घर कत्रो छ देखाएको छस् छोरा?
छैन।
ठुलो छ माउन्ट एभरेस्ट बेच्दै कति पैसा आउँछ होला सोच त।
सगरमाथा देश यो बेच्ने कुरा होइन।
तँलाई तेरो घर चाहिएको छैन? तेरो घर छ?
छैन, त्यो छैन।
तेरो घर छैन भने माउन्ट एभरेस्ट बेचेर आइज केटा हो, यहाँ बनाउने घर हामी।
उहाँबाट यहाँ सगरमाथै बेच्ने जुन सम्भव पनि छ कि जस्तो गरेर केही ठट्टाहरू।
This is serious, this is the real deal.
दाइ आजभोलि हजुर एकदमै दुब्लाउनु भएछ, हजुरको शरीरमा भिटामिनको कमी भए जस्तो छ है।
भिटामिन एम मलाई जहिले पनि अभाव भइरहेको छ।
भिटामिन एम कस्तो, कुन भिटामिन हो यो?
भिटामिन एम मनी मलाई जहिले पनि अभाव भइरहेको छ।
ए
तँसँग कति पैसा छ खल्तीमा भन् त मलाई।
10-20 हजार साथीहरूले दिएको होला।
थुक्क नि।
अहिलेसम्म मैले कमाइन पनि, पैसा कमाइन पनि।
बरु मलाई सोध कसरी करोड रुपियाँ कमाउने सिकाइदिन्छु तँलाई।
जानुहोस् सागर दाइकोमा, उहाँले सिकाइदिनुहुन्छ पैसा कसरी कमाउने भनेर, केटी पनि मिलाइदिनुहुन्छ रे। अब त वैशाखमा बिहे फिक्स भयो।
Come here, I'll show you how to get a job. I'll show you how to make money. I'll show you how to girls. What? छम्मा दिन्छु, पाउँछस् जसलाई जसी कुइरिनीहरू सब पाउँछस्।
ट्यापे, अब ट्यापे बोका गराउन थाले।
आम्मा कसम भनेको।
दाइ हजुरले भिटामिन एम मनीको अभाव छ भन्नुहुन्छ, उमेर ढल्किँदै गइरहेछ, बिहे कहिले गर्ने हो? यदि
पहिला सारा सम्पत्ति आफ्नो नाममा पास गरिदिँदा पो आउनुपर्छ त।
यस्तो भन्ने केटी पर्यो भने हजुर के गर्नुहुन्छ? विचार गर्नुहोस् है त्यो पनि। दाइ हजुरले देशको लागि राम्रो काम गरिरहेकाहरूलाई खुब नराम्रो भन्नुहुन्छ, नकारात्मक व्यङ्ग्यहरू हान्नुहुन्छ। ल आज राजेश दाइलाई मन खोलेर जे नराम्रो भन्नुहोस् सब भन्नुहोस्।
जेङ्गो हमाल हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान्। केटाकेटी जन्मिया छैनन्, सबैलाई त्यही पछुतो छ, उनलाई त्यही ठुलो कुण्ठा पनि होला। बेरोजगार भएर बुढा भएर फिल्म मात्रै नपाएर फिल्ममा अब हेर्दा पनि डरलाग्दा जेङ्गो युवतीहरू पनि डराउन थाले। हिरो भन्नु मात्रै छ, मेकअप नगरिकन डरलाग्दो भूत जस्तो देखिन्छ।
ल अब रवि लामिछाने सरलाई पनि भन्नुहोस्।
त्यो पत्रकार भनिएको हाउडे बेलुका केटाकेटी पढ्ने बेलामा टेलिभिजनमा बरबराएर दुनियाँको पढाइ बिगार्छ। बिहा गर्न बाहेक केही जानेको छैन। छोरी मात्रै जन्मेर छोरा खेलाउने रहरले कुण्ठाले ऊ त्यसरी भड्केको आत्मा हो।
लास्ट अब ल हाम्रो ध्रुव सुन्तलीलाई पनि भन्नुहोस्।
अब अरू अरू कुरामा कोही या जोकरहरू आफ्नो जोक नचलेर सुँगुर पाल्दा पनि नभएपछि समाजसेवाको ठेक्कापट्टा लिएर अरबमा भएका खल्लीबल्लीहरूबाट बोरा थापेर के रङ्गशालाको नाउँमा ट्यापे उफार्ने रङ्गशाला भनेर राज्यले गर्ने काममा लागेका छन्। त्यो स्थानीयले खेदे पनि होला, अहिले फेरि पैसा उठाउने धन्दा उनीहरूले गर्दैछन्। यी आफ्नो काम चाहिँ कोही नगर्ने, अर्काको काममा बाठा हुने। अनि कोही
हाम्रो ध्रुव सुन्तली, रवि लामिछाने सरहरूले देशको लागि यस्तो राम्रो कामहरू गरिराख्नु भएको छ, उहाँहरूलाई यसरी नराम्रो कसरी भन्न सक्नुहुन्छ त भन्नुहोस् त?
फिलोसोफरले चाहिँ भन्न सक्छ क्या।
हजुरले गफ मात्र ठोक्नुहुन्छ, मैले फरक विचार राखेँ, मैले फरक मत राखेँ भनेर उल्टो उल्टो कुरा गर्नुहुन्छ। सक्नुहुन्छ भने नेपाली जनताको मन जित्नुहोस्, उहाँहरू जस्तो राम्रो काम गर्नुहोस् न।
सकिन्न।
सक्नुहुन्न भने चुप बस्नुहोस् न। नराम्रो गर्नेलाई पो नराम्रो भन्ने त, ध्रुव सुन्तलीलाई किन नराम्रो भन्ने क्या?
भात खाएको पच्दैन क्या त्यो।
अनि स्टेडियमलाई के भन्नुभयो अरे?
ट्यापे उफार्ने, अनि के त
ट्यापी उफार्ने ठाउँ। हो? यस्तै खालको मान्छेले गर्दा हो कि नेपालमा गोइठो स्टेडियम नबनेको। दाइ, आजभोलि नेपालमा बलात्कारको घटना एकदमै घटिरहेको छ, यो बलात्कारको विषयमा हजुर के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
बलात्कार भनेको त्यत्रो ठुलो अपराध होइन, त्यो सरप्राइजिङ सेक्स भन्छन् क्या त्यसलाई, अचानक अनपेक्षित, त्यो रमाइलो राम्रो पनि हुनसक्छ।
माथि थिस भइस त, पागल भइस र बात त्यसलाई खोडा हान केटा हो।
भाइजान कुछ ज्यादा नहीं हो गया?
यदि निर्मला पन्तलाई त्यति नराम्रो गरे पनि त्यो अपराधी चाहिँ धेरै कारवाही पर्थेन भने छोडिदिन्थ्यो। राम्री त राम्री भएकोले यति गल्ती भएको छ, यो माया हो, मलाई माफ गर, त बाँच्छेस् भनिदिन्थ्यो।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा र छोरा। ओइ तिमीहरूलाई म एउटा कुरा भन्छु ल, हाम्रो देशमा माग्ने यस्तै भेडाहरूले जिनियस केटा।
दाइ एकछिन, दाइ के कुरा गर्नुभएको? बलात्कारीले बलात्कारपछि हत्या गर्छ भनेर बलात्कारीलाई सजाय नै नदिने, यस्तो पनि हुन्छ? बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ।
र जहाँसम्म फाँसी साँसीको कुरा छ त्यो जङ्गलमा हुन्छ, अर्काको छोरो मार्ने अधिकार अर्कालाई हुँदैन।
अनि अर्काको छोरी चेली बलात्कार गर्ने अधिकार अरूलाई हुन्छ त?
सजाय घटायो भने म थुनिए पनि आएर तँलाई नै बिहा गर्ने हो भन्दै उसले छोडिदिन्छ।
पछि हजुरले बिहा गर्नुभयो भने हजुरको श्रीमतीलाई एउटा पागल आएर बलात्कार, हजुरको भाषामा सरप्राइजिङ सेक्स गरेर त राम्रै भएकोले यस्तो गरेको हो, यो माया हो, म तँलाई नै बिहा गर्छु भनेर भन्यो भने हजुरले त्यसलाई के गर्नुहुन्छ? त्यो मान्छेलाई हजुरले के गर्ने भन्नुहोस्?
सम्मान गर्ने, कोसेली चढाउने।
दाइ यस्तो पाराले हजुरले बिहा गर्नलाई केटी पाउनुहुन्छ होला र?
पाउँछु भन्ने लाग्छ।
अनि हजुरले जातको बारेमा के के भन्दै हुनुहुन्थ्यो नि भन्नुहोस् त?
यहाँ बाहुनी हिरोनीहरू भयो भने चाहिँ नि एकै सालमा घाममा नुहाइरहेको सिन चाहिने, के के अश्लील सिन मागेर चाहिँ नि एक बेत ब्याइ आमा मरी जाई केरा जस्तो बनाइदिने, र चाहिँ नि छेत्रिनीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई चाहिँ नि प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने। मिस नेपाल पनि यो 10-12 वर्षदेखि बाहुनीलाई बनाउँदै नबनाएको मैले नि पोल खोलेपछि हुनुपर्छ। पछिल्लो एक साल
सिमखडा चाहिँ त भयो त अब।
ती नानी के अरे खतिवडा भइन्, हामीले पोल खोल्दा खोल्दा गरेपछि तिनी भइन्।
श्रृङ्खला कतिवटा कुछ भी।
दाइ अन्तर्जातीय बिहेको बारेमा के भन्न चाहनुहुन्छ?
अन्तर्जातीय बिहे गर्नेलाई सानो भए पनि कारवाही सिम्बोलिक गर्नुपर्छ।
सरकारले अन्तर्जातीय बिहे गर्नेहरूलाई 1 लाख पुरस्कार भनेर भनेको छ, हजुरले फेरि कारवाही गर्नुपर्छ भन्नुहुन्छ। जनताहरूले ध्रुव सुन्तली, रवि लामिछानेहरूलाई सपोर्ट गर्छन्, हजुरले फेरि विरोध गर्नुहुन्छ। होइन, जे काम पनि किन उल्टो गर्नुहुन्छ? होइन, हजुरले खाना पनि उल्टो यहाँबाट खानुहुन्छ कि क्या हो?
अनि के त?
नेपाललाई मुकुन्द ल्यान्ड बनाएर हजुर महापुरुष बन्ने हजुरको योजना हो?
अनि के त?
अनि यो पुरा होला त?
हुनसक्छ हिमालको नोटमा पनि एउटा महापुरुषको फोटो हुन्छ, त्यो फोटो चाहिँ मेरै सेल्फी खिचिन सक्छ त्यसमा।
दाइ यो हजुरले भनेको मुकुन्द ल्यान्ड कस्तो हुन्छ भनिदिनुहोस् त।
पहाडमा रेल, मधेसमा खेत, ट्र्याक्टरले मधेसको खेत जोत्ने, हेलिकप्टरबाट बिउ मल छर्ने।
हेलिकप्टरबाट बिउ छर्ने? अस्ति काठमाडौँमा हेलिकप्टरबाट कोरोनाको औषधि छर्दैछ भनेर हल्ला फैलाउने हजुर नै हो कि क्या हो? अनि अरू के के हुन्छ हजुरको मुकुन्द ल्यान्डमा?
मैले भनेको छु कि पशुपतिका बाँदरनिका पनि काख काखमा ल्यापटप हुनुपर्छ। नेपालको नामै फेरेर भोलि मुकुन्दल्यान्ड बनाउने।
नेपाल नामै हटाउने त्यसो भए किन?
नेपालको केही अर्थ छैन।
सागर दाइ निकाल्नुहोस् कट्टा।
त्यसलाई खोडा हान्नु परेन अब।
दाइ अबको हजुरको योजना के हो?
पार्टी गठन गर्ने, आउने चुनावहरूमा चुनाव उठ्ने उम्मेदवार दिने, एउटा न एउटा चुनावमा चाहिँ जनताले यो भाग्यमानी निधारमा भाग्य लेख्देलान्, वरदान देलान् जनता जनार्दनले भन्ने मलाई लाग्छ।
चुनाव जित्नुहुन्छ होला त? यस्तो पाराले जनताले हजुरलाई कसरी विश्वास गर्ने अनि हजुर कसरी नेता बन्ने? यो राजनीति गर्ने, नेता बन्ने काम आनन्दले बस्नुहोस्, त्यति हो।
तुमसे ना हो पाएगा।
दाइ हजुरको सबै कुराहरू कस्तो?
मेरो कुरा चाहिँ गेडा जस्तो।
अनि दाइ अन्तिममा भनिदिनुहोस्, आजभोलि हजुर के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ अब फेसबुक, ट्विटरमा, सामाजिक सञ्जालमा इन्जोय गरेर यिनी मोबाइलहरू खेलाएर नै बसिरहेको छु।
के खेलाएर बसिरहेको छु?
मोबाइलहरू खेलाएर नै बसिरहेको छु।
टक्क बच्चा बच्ची खेलाएर बस्ने उमेरमा केटाकेटी जस्तो मोबाइल खेलाएर बस्नु परेछ। बच्चा बच्चीको कुरा छोडिदिउँ, पहिला बिहे हुने हो कि नहुने हो?
मेरो पनि बिहा होला।
होला भनेर यत्तिकै बसेर हुन्छ? केटी खोज्नुतिर लाग्नु पर्यो अब।
लागिरहेको छु।
ए हो, अनि फेसबुक ट्विटर चलाउँछु भनेर भन्नुभयो, के छ फेसबुकमा हजुरको नाम?
मुखियाको छोरो म।
हो, यस्तो नाम राखेर हजुरको बिहे नभएको, पहिला त्यो नाम चेन्ज गरिहाल्नुहोस्। अनि टक्क एउटा हिरोवाला फोटो आफ्नो छानेर फेसबुकमा अपलोड गरिहाल्नुहोस्।
अहिले पनि मैले एउटा फोटो हालेको छु।
हो, सही हो। अनि हजुर केटीहरूसँग बोल्नुहुन्छ त मेसेन्जरमा?
बोल्दिनँ म।
बोल्दिनँ म अरे, त्यसरी हिरो बनेर हुन्छ? अबदेखि बोल्नु होला। कोही हजुरलाई मनपर्ने केटीहरू छ भने बोल्दै गर्नुपर्छ, यसो जिस्काउँदै गर्नुपर्छ। के गर्नुपर्छ रे?
जिस्काउँदै गर्नुपर्छ।
अब चाहिँ हजुरको बिहे फिक्स।